सक्यो। दिदी बहिनी माइती सम्झी मनमा खिन्न लाइसक्यो। हे वर्ष दिनको तिज पनि नजिक आइसक्यो। वर्ष दिनको तिज पनि नजिक आइसक्यो। हे माइत छँदा रमाउँथे म एउटै लाउने जमाले। हे माइत छँदा रमाउँथे एउटै लाउने जमाले। हे बाटो कुरी बसे होलिन् मेरी आमाले। हे बाटो।
याद आयो?
हजुर,
को को हुनुहुन्छ माइतीमा?
माइतीमा हुन चाहिँ बाबा मम्मी अनि दुई भाइ दुईवटा दिदी अनि हामी पाँच भाइ भिना हो। हुन चाहिँ सबै हुनुहुन्छ।
दाइ भाइ हुनुहुन्छ हुन्न?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ। एकदम माइतीलाई सम्झेर एकदम केही कहानी थियो, केही अप्ठ्यारो थियो?
कहानी भन्दा पनि अब त्यस्तो कहानी भन्दा पनि खै किन अब बिहे गरेको चेलीलाई माइतीको याद आउने नै रहेछ।
अब यो पटक तिजमा जाने कि नजाने?
जान्छु म, जानलाई जान्छु।
बर्खानु।
अगाएर थुकेको काखा ओइ काखा, खोजेर नि पाउँदैनौ याद राख। मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। अगाडि बढौँला भन्ने चाहना हो। मलाई सानैदेखि आफ्नो स्वास्थ्य स्थितिले साथ नदिँदाखेरि मेरो सपना बिचैमा मेटाउन पुगेँ म। म आफू अशक्त रोगी पनि छु। मेरो चाहिँ हार्टको समस्या हो। मेरो मुटुको अपरेसन गरेको हो। 18 वर्षको उमेरमा अपरेसन गरेको हो। म 13 वर्षको उमेरमा चाहिँ मलाई सुरुमा यो बिरामी एकदमै बढेर मलाई यो समस्या देखियो। धेरै दुःख कष्ट अनि सङ्घर्षले म बसिरहेको छु भन्नुपर्छ। सानो सानो व्यापार छ, पार्लर छ, यहीमा आफ्नो दिनचर्याहरू कटाइराखेकी छु।
त्यसो भए पार्लर छ भन्ने बित्तिकै मलाई सुन्दरी राम्री बन्न पनि मन लाग्यो।
एकदमै हुन्छ।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विभिन्न अभियानसँगै ती अद्भुत क्षमता, ती भाइरल भएका र आफूमा केही गर्ने र ती लुकेका प्रतिभालाई हामीले निगरानी गर्दै बाहिर प्रस्तुत गरिरहेका छौँ। आज त्यस्तै विभिन्न आवाजसँगै बटुल्दै हामी सुर्खेत जिल्लामा प्रवेश गरिरहेका छौँ भने त्यस्तै महान सोचकी अर्थात् मिठो स्वरकी धनी, खानेकी स्वरकी धनी भनेर भनिन्छ र उहाँले गाउने मिठा मिठा भाका, मिठा मिठा स्वर शब्द लय पनि मिठो तरिकाले गाउनुहुन्छ। त्यस्तै उहाँ टिकटकमा पनि चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ पुष्पा आचार्य पौडेलसँग कुराकानी गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहोला। बाँकी उहाँले कस्तो गाउनुहुन्छ, उहाँले रचेका शब्द, उहाँले गाएका शब्दलाई माया गर्दै पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाँकी यो गीतबाट। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। अनि हजुरको खबर के छ?
म पनि सन्चै छु। सन्चै भएर सुर्खेतमा हजुरलाई खोज्दै खोज्दै यहाँसम्म आएँ।
स्वागत छ हजुरलाई सुर्खेतमा।
धन्यवाद। अनि के गर्नुभएको छ आजभोलि?
बसिरहेको छु भन्नुपर्छ। सानो सानो व्यापार छ, पार्लर छ, यहीमा आफ्नो दिनचर्याहरू कटाइराखेकी छु।
त्यसो भए पार्लर छ भन्ने बित्तिकै मलाई सुन्दरी राम्री बन्न पनि मन लाग्यो।
एकदमै हुन्छ। मलाई सक्ने, मैले आउनेसम्म म राम्री बनाउँछु हजुरलाई।
म राम्री भएर जान्छु है त आज नेपालगञ्जमा।
हुन्छ।
अनि म्याम, अनि हजुरले मिठो गीत गाउनुहुन्छ भनेर सुनेको थिएँ हजुरकै नन्दबाट। नन्दको नाम थाहा छ?
इन्द्रा गौतम। हजुर, खासै राम्रो त गाउँदिनँ होइन। मलाई सानैदेखि त्यो सोख सपना भएको भएर होला एकदमै लोकदोहोरी गीतहरू गुनगुनाउन मन लाग्छ। चाहना पनि मेरो एकदमै हो गीत सङ्गीतमा अगाडि बढौँला भन्ने चाहना हो। मलाई सानैदेखि आफ्नो स्वास्थ्य स्थितिले साथ नदिँदाखेरि मेरो सपना बिचैमा मेटाउन पुगेँ म।
म आफू अशक्त रोगी पनि छु। त्यहीले गर्दा नै मेरो यो इच्छा मेटाएर मैले अहिले आफूले घर गृहस्थी गरेरै खाएकी छु होइन। त्यही हो।
अशक्त भनेपछि के बिरामी हुनुहुन्छ?
मेरो चाहिँ हार्टको समस्या हो, मेरो मुटुको अपरेसन गरेको हो। 18 वर्षको उमेरमा अपरेसन गरेको हो। म 13 वर्षको उमेरमा चाहिँ मलाई सुरुमा यो बिराम एकदमै बढेर मलाई यो समस्या देखियो। धेरै दुःख कष्ट अनि सङ्घर्षले म मेरो अपरेसन गर्नेसम्म पुगेँ। त्यति बेलासम्म झेलेका दुःख कष्टहरू सम्झिँदा अहिले पनि मेरो मन भक्कानिएर आउँछ। त्यसरी अब आफ्नो चाहनालाई मैले अरूभन्दा पनि अगाडि निरन्तर मैले सङ्गीतलाई दिन सक्थेँ होला, तर मेरो स्वास्थ्य स्थितिले नै साथ नदिएर मैले विषयमा मेरो आशाहरू मेटाउन पुगेँ। हुन त मलाई त्यति धेरै कलाकी धनी त म छैन, आफूलाई मनपर्ने भएर आफ्नो इच्छा चाहना भएर नै म यही क्षेत्र समातेर हिँडौँला भन्ने मेरो सोच थियो, तर मलाई स्वास्थ्यले साथ दिएन। यस्तै हो, भाग्यमा नै यही थियो होला सायद। अब मैले एउटा छोरी मान्छेले आफ्नो घर गरेरै खाएको राम्रो हुन्छ भन्ने निर्णयले नै मैले आफूले बिहे गरेर अहिले घर गृहस्थी गरेर खाएको छु। अहिले अब पढ्न पनि सकिएन, त्यसैले चाहिँ पार्लर गरेर बसेकी छु अहिले है।
ठिकै छ, पछि दुःख सुखका हजुरका जीवनका कथाहरू पनि हामी सुन्नेछौँ। धेरै ढिला नगरिकन अब गीत गाउनुहुन्छ भन्ने भनिसकेपछि मान्छेलाई, दर्शकवृन्दलाई अर्थात् गीत सुन्न धेरै हतार हुने गर्छ। एउटा गीतबाट जाऊँ न है।
हस् हुन्छ। अगाएर थुकेको काखा ओइ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, थुकेको काखा ओइ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
कति मिठो गीत है। सायद त्यो शब्द रचना जुन हजुरको स्वर छ नि भित्रै भावनादेखि बग्दो रहेछ भन्ने थाहा पाएँ।
एकदमै हो। मलाई गीत गाउन भन्दा पनि पहिल्यै मेरो मनमुटु रसाएर आउँछ, त्यही भएर पनि मैले आफूले राम्रोसँग सोचे जसरी गाउन सक्दिनँ, यो भित्रैदेखि नै हो भनौँ।
बढी यस्ता यस्तै भावुक गीतहरू सुन्ने गर्नुहुन्छ?
हजुर, मलाई एकदमै यो लोकदोहोरी गीत पनि, यो फ्राङ्की गीत भन्दा पनि सिरियसली गीत नै मनपर्छ मलाई।
सायद जीवनमा धेरै दुःख कष्ट गरेर पनि होला।
त्यो हो, त्यो उसमा म पुगेर नै होला सायद, मेरो जिन्दगीमा मेल खाएर नै होला मलाई यस्तो गीतहरू मनपर्ने, तर मलाई एकदमै यस्तै गीतहरू मनपर्छ म्याम।
हजुरको बसाइ पहिल्यैदेखि सुर्खेतमै हो?
मेरो जन्मभूमि चाहिँ दैलेख जिल्ला बिसल्ला हो, बाँकोट गाविस। अनि म चाहिँ 8 वर्षको भएपछि यता पञ्चपुरी नगरपालिका बाबेचुरमा मेरो माइती आउनुभयो। मेरो माइती चाहिँ बाबेचुर पञ्चपुरी नगरपालिकामा हो। अनि अहिले घर चाहिँ अब यही वीरेन्द्रनगर 10 भनौँ।
अनि सर कता हुनुहुन्छ नि?
सर पनि यहीँ हुनुहुन्छ।
ए हुनुहुन्छ हो।
हजुर,
अनि लभ म्यारिज हो कि?
त्यस्तै लभ म्यारिजै हो भनौँ। अब के हो के हो, 2-4 दिनको फोनले नै बिहे भएको, लभ म्यारिजै भनौँ।
त्यसो भए जे गर्यो फोनले गर्यो।
जे गर्यो फोनले गर्यो।
ए कति वर्ष भयो बिहे गरेको?
मेरो बिहे गरेको 5 वर्ष हुन्छ, अब माघको महिना 5 वर्ष पुग्छ।
हजुर, बच्चा बच्ची कति छन्?
एउटा नानो छिन्।
नानी छ है।
हजुर,
त्यही त अब धेरै कस्तो हजुर देखेरै मलाई एकदम उत्साहित भएर पनि आयो। सङ्घर्ष, दुःख कष्ट भनेपछि सङ्घर्ष गरिसकेपछि अटोट आँट राखिसकेपछि मनमा धेरै तनाव लिँदै पनि सँगालेर बाँच्नु पर्दो रहेछ भन्ने कुरा पनि भयो है।
एकदमै एकदमै म्याम।
अनि अब धेरै ढिला नगरिकन पनि फेरि अर्को गीत, किनभने गीत भनेपछि हजुरलाई धेरै समेटेको छु है मैले, गीत गाउनुहुन्छ भन्ने समेटेको।
सोच्थे सबको मेरो झैँ मन होला, साँच्चै माया गरेकै छन् होला। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यो बस पापी सहरमा मेरो माया हरायो। सोच्थे सबकै, सोच्थे सबको मेरो झैँ मन होला, साँच्चै माया गरेकै छन् होला। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा मेरो माया हरायो। सबै थोक मिल्छ भन्थे।
केही पनि छैन है। अनि यस्तो गीत गाउनु भएको छ, कतै सरले रिसाउनु त होइन, यति माया गर्दा त के अरे श्रीमान हुँदा हुँदै पनि अनि के गीत गाएको भनेर के भने?
त्यस्तो होइन, त्यो गीत हो, गीतको कुरा गीतमै सीमित हुन्छ होइन। गीतको कुराहरू सबैको जिन्दगीमा मेल खाने र सबैले नकारात्मक सोच्यो भने चाहिँ अब त्यो जिन्दगी नै बिग्रिन सक्छ है। तर कसैको जीवन मेल खाने भएरै बनाइन्छ होइन। त्यो गीत हो, गीतको कुरा गीतमै सीमित छ। तर मलाई चाहिँ मेरो सरले एकदमै माया गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ मेरो सब फ्यामिलीले। मलाई यो गीत सङ्गीत क्षेत्रमा पनि केही कुरामा रोका गर्नुभएको छैन, एकदमै साथ सपोर्ट छ। तर आफैबाट मात्रै चाहना ऊ भएर मात्रै हो, तर त्यस्तो चाहिँ छैन, मान्नुहुन्न त्यस्तो।
हजुर चाहिँ यो गीत गाउनेदेखि सानैदेखि रहर थियो?
मलाई एकदमै सानैदेखि भन्दा त म्याम, मलाई 3 क्लासमा पढ्ने बेला मलाई पढाउँदै गर्दा मेरो प्रिन्सिपल सरले तिमी पढेर के बन्छौ भन्दाखेरि म लक्ष्मी नेउपाने र बिमा कुमारी दुरा जस्तै हुन्छु भन्थेँ कि। मलाई त्यतिसम्म गीत सङ्गीत भन्यो भने त्यस्तो हुन्थ्यो, म पढेर डक्टर हुन्छु, म अरू गर्छु भनेर मैले भन्थेन कि मलाई बिमा कुमारी दुरा लक्ष्मी नेउपाने जस्तै हुनु छ भनेर भन्थेँ कि मैले। एकदमै गीत सङ्गीत भने मलाई त्यति सानैबाट रुचि भएको हो।
अब अहिले के लाग्छ आफ्नो स्वास्थ्यले, स्वास्थ्यको समस्याको कारणले हजुर होइन त्यो ठाउँमा पुग्नु भएन, आज म मेरो स्वास्थ्य राम्रो भइदिएको भए परिवारले दिने माया धेरै पाएको छु, सरले दिने माया, सासू ससुराले दिने माया धेरै पाएको छु भन्ने के लाग्छ?
एकदमै होइन, मैले गीत सङ्गीतलाई अगाडि बढाउन सकिनँ होइन, मेरो स्वास्थ्य स्थितिले गर्दाखेरि म त्यो ठाउँमा पुग्न सकिनँ। त्यसमा पछुतो भए पनि तर मलाई सपोर्ट गर्ने, माया दिने, म एउटा आफैमा अशक्त मान्छे, तर मलाई त्यो अशक्तको फिल भएको छैन म्याम। मैले पाउने परिवारबाट पाउने मायाबाटै मैले केही रोग मेरो निको भएको जस्तो मलाई महसुस हुन्छ। मलाई माया एकदमै माया गरिदिनुहुन्छ, म त्यहीमा नै खुसी छु, त्यहीमा नै सन्तुष्टि छु। अब यस्तै यस्तै चाहना चाहिँ मेरो एकदमै छ, अझै पनि मेरो परिवारबाट सपोर्ट भयो भने म अझै पनि अगाडि बढ्ने चाहना त मेरो एकदमै छ म्याम। अब हेरौँ के हुन्छ।
अब अर्को गीतबाट जाउँ न है, अर्को के गाउनुहुन्छ? देउडा सेउडा एउटा देउडाबाट जाउँ न। दैलेख भन्नुभयो है, दैलेख नै गाउनुपर्छ भन्ने छैन कि, अब दैलेखको साथीहरूले पनि हेर्नुहोस् कि
खासै देउडा भाका चाहिँ गाउन चाहिँ आउँदैन है, त्यही पनि हुन्छ।
जस्तो आउँछ त्यस्तै अछामी, डोल्पाली, दैलेखी, सुर्खेती जे भए पनि हुन्छ।
लौरी बगाउँदैन कर्णाली घु मौटो पर्यो लौरी बगाउँदैन। हेरी अगाउँदैन बैरागीका बाझा मन हेरी अगाउँदैन।
हेरिया गाउँदैन बैरागीका बाझा मन हेरिया गाउँदैन। भैँसी तर्पणाको दुधभन्दाको राउनी मिठो भैँसी तर्पणाको। फेरि फर्कनाको केही बाटो राखेनौ साइले फेरि फर्कनाको।
हजुरको गीतहरू धेरै हुँदाहुँदै पनि त्यही त यस्तो राम्रो गाउनु हुँदो रहेछ, शब्द रचना पनि कहिले कसो आफूले रचेका गीतहरू कुनै छ?
आफूले रचेका गीतहरू भन्दा पनि ठ्याक्कै लयहरू सबै छैन, तर टुक्काहरू चाहिँ म प्राय अरूले गाएको भन्दा भाका चाहिँ मैले अरूले गाएको गाउँछु, तर टुक्का चाहिँ म आफैले नै गाउने गर्छु कि म आफैले टुक्का रचेर नै मलाई त्यो मनपर्छ। अब उहाँहरूले गाएको टुक्कामा म ठ्याक्कै पुग्न नसकुला, आफूले बनाएको टुक्कामा त जसरी पनि गाउन सकिहाल्छ। टुक्का यस्तो दोहोरीहरू चाहिँ म एकदमै गाउँछु भनौँ,
कहिले कसो गाउँघरमा त्यो दोहोरी चल्छ नि, दोहोरी के एकअर्कामा दोहोरी चल्छ नि, त्यस्तो दोहोरी गाउनु भयो कि भएन?
एकदमै गाउँछु दोहोरी।
जितिन्थ्यो कि हारिन्थ्यो त्यो?
दोहोरीमा त मलाई अझै पनि त्यति समार छ, म गाउन गएँ भने पनि म हार्दिनँ जस्तो भन्ने सोच छ।
त्यसो भए राति छोरीले गाउन थाले पनि बिहान छलङ्ग उज्यालो पार्थ्यो होला।
एकदमै एकदमै धेरै यादहरू छन्, तिनी यादहरू धेरै छन्।
याद आउँछन् है।
हजुर,
ए अनि जस्तो घर कहिले कसो घरमा सासु आमा श्रीमानसँग बसेर गीत गाउनु भएको छ कि छैन?
मैले श्रीमानसँग अब टिकटक लाइभमा कहिलेकाहीँ बसेर गाउँछु, बाबा मम्मीले सुन्नुहुन्छ होला होइन, तर प्रत्यक्ष उहाँहरूको अगाडि चाहिँ अलि शरम लाग्छ, गाउन सक्दिनँ।
आज गाउनु भएको छ?
आज चाहिँ गाएको छु। अब सासु आमा भन्दा पनि मेरो आफ्नै जन्मदिने आमा जस्तै लाग्छ मलाई होइन। मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, त्यही भएर पनि मलाई आँट आएको होला। आज चाहिँ उहाँको नजिकै बसेर गाएकी छु।
जस टिकटकमा पनि जस तपाईँलाई चिन्ने पुष्पा भन्ने चिन्ने मान्छेहरू पनि धेरै छन्।
हुनुहुन्छ कति 8-9 हजारजना हुनुहुन्छ, साथी हुनुहुन्छ मेरो टिकटकमा पनि। टिकटकमा चाहिँ मैले यसरी गाएर हालेको छैन, नाचेर सिम्पल गीतहरू सामान्य भिडियोहरू हाल्छु, आफूले गाएर चाहिँ हालेको छैन।
अब एउटा हरितालिका तिज पनि नजिक नजिक आउन थालेको छ र चलिरहेको पनि छ होइन? अनि एउटा मिठो तिजको गीत गाइदिनु।
हे दिदी बहिनी माइती सम्झी मनमा खिन्न लगाइसक्यो, दिदी बहिनी माइती सम्झी मनमा खिन्न लगाइसक्यो। हे वर्ष दिनको तिज पनि नजिक आइसक्यो, वर्ष दिनको तिज पनि नजिक आइसक्यो। हे माइत छँदा रमाउँथे म एउटै लाउने जमाले, हे माइत छँदा रमाउँथे एउटै लाउने जमाले, हे बाटो कुरी बसे होलिन् मेरी आमाले, हे बाटो।
कुरा थाहा छैन म्याम, किन माइतीको सम्झनामा धेरै है याद आयो?
हजुर हजुर,
को को हुनुहुन्छ माइतीमा?
माइतीमा हुन चाहिँ बाबा मम्मी अनि दुई भाइ दुईवटा दिदी अनि हामी 5 भाइ भिना हो। हुन चाहिँ सबै हुनुहुन्छ।
दाइ भाइ हुनुहुन्छ हुन्न?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ। एकदम माइतीलाई सम्झेर एकदम केही कहानी थियो, केही अप्ठ्यारो थियो?
कहानी भन्दा पनि अब त्यस्तो कहानी भन्दा पनि खै किन अब बिहे गरेको चेलीलाई माइतीको याद आउने नै रहेछ।
अब यो पटक तिजमा जाने कि नजाने?
जान्छु म, जानलाई जान्छु।
दही खानु बोलाउनु भएको छ छैन?
हजुर बोलाउनु भएको छ।
कि म आउँदिनँ, मेरो व्यापार नै ठुलो भन्नुहुन्छ क्या?
नै नै होइन, त्यसो भन्दिनँ, त्यसो भन्दिनँ।
होइन है,
अब बुढो भएको बाबा मम्मी हुनुहुन्छ, त्यही सम्झेर पनि होला।
माइतीलाई सम्झेर है।
हजुर
दर्शकबिन कस्तो भावुक बनाइदिनु भयो तिजको गीतसँगै। हुन त यो नजिकै अब चलिरहेको पनि छ, अब विशेष एक दिन तिज पनि आउँदैछ। एउटा छोरी, एउटा चेली, कसैकी छोरी बहिनी भइसकेपछि यो महिलाको चेलीको जातमा, नारीको जातमा अलिकति माइती धेरै झल्को आउने गर्छ, त्यो माइतीलाई सम्झिने यो चाडमा बढी सम्झिने गर्छ। त्यस्तै पुष्पा सिस्टर पनि त्यस्तै आफ्नो माइतीलाई सम्झेर गीत गाउँदै गाउँदै गाउँदा गाउँदै भावुक हुनुभयो। पक्कै पनि के भन्न चाहनुहुन्छ हजुरको बाबा मम्मीलाई, दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
एकदमै मैले मिस गरिरहेको छु भन्न चाहन्छु है। जान चाहिँ म चिजमा जान्छु, तर खै किन बिहे गरेको छोरीलाई माइतीको याद आउने नै रहेछ होइन। खै किन खुसीको आँसु हो कि या के को आँसु हो। मेरो बुवा आमाको पनि एकदमै सपना भनेको नै मेरो छोरीले अलिकता भए पनि नाम कमाइदिया भए मेरो छोरीको यो सपना थियो भन्नुभएको थियो। यही भन्न चाहन्छु, आज टाढा हुनुहुन्छ, धेरै मिस गरेकी छु। हजुरको छोरीले थोरै भए पनि नाम कमाउन सफल भयो, आज हजुरहरू यहाँ आइदिनु भयो, मलाई त्यही एकदमै गर्व लागेको छ।
पक्कै पनि सफलता दिन प्रतिदिन हुने गर्छन्, आत्तिनु हुँदैन। सबैभन्दा हजुरलाई माया गर्ने जीवनसाथी पाउनु भएको छ। हामी यति धेरै तपस्या गर्छौँ, जीवनसाथी राम्रो मिलोस्, जीवनभरि साथ दियोस् भन्ने चाहन्छु। एक त जस्तो आमा त्यस्तै सासू पाउनु भएको छ है।
एकदमै।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै एउटा के गीत गाउन चाहनुहुन्छ?
के गीत भावुक भइसकेँ।
भावुक कलाकार भयो, सक्यो। त्यसपछि ठिकै छ, अर्को नेक्स्ट टाइममा पनि हामीले हाल्नेछौँ।
हुन्छ,
र तपाईँलाई यति धेरै माया गर्ने टिकटकमा पुष्पा भन्ने चिनिने र सुर्खेतमा पनि धेरै दर्शकले आफन्त, दिदीबहिनी, सासु आमा, श्रीमान सबैलाई एकमुष्ट के भन्न चाहनुहुन्छ?
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिजु। यहाँसम्म आएर मसँग भएको प्रतिभा मसँग जस्तो छ त्यस्तै हजुरले ल्याइदिनु भयो, हजुरलाई भेट्न पाएँ, मेरो नाम पनि मैले मिडियासम्म जोड्न पाएँ। म सबभन्दा हजुरलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दोस्रो धन्यवाद चाहिँ विशेष गरी मेरो सासू ससुरा, मेरो श्रीमानलाई दिन चाहन्छु, किनकि मेरो इच्छा र चाहनालाई उहाँहरूले मध्यनजर गर्दै मलाई यो नगर त्यो नगर भनेर चाहिँ भन्नु भएन, त्यही भन्न चाहन्छु। अनि मेरो बुवा आमालाई एकदमै ठुलो शोक भनेको मेरी छोरीले अलिकता भए पनि नाम कमाइदिया भए मेरो छोरीको चाहना थियो, तर कारणवश उसले पुरा गर्न सकेन, सपना पुरा गर्न सकेन भन्ने थियो। मेरो बुवा आमालाई पनि मलाई लाखौँ पैसा खर्च गरेर मलाई मृत्युको मुखबाट एकचोटि मरिसकेको मान्छेलाई बचाउनु भयो। म अहिले यहाँसम्म पुगेँ मेरो बाबुआमाको हातले गर्दाखेरि। मेरो बाबुआमालाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। अहिले मलाई त्यो मृत्युको मुखबाट मरिमेटी दुनियाँको ऋण सापट गरेर नि मलाई बचाउनु भयो र म अहिले यहाँसम्म पुगेँ, हजुरसँग मेरो भेट भयो। मेरो बाबुआमालाई पनि मैले त्यही भन्न चाहन्छु र ढिलै भए पनि तपाईँकी छोरीको अगाडि मिडिया आएको छ, म बोल्न पाएको छु, मेरा गीतहरू, मेरा सब मेरा केही कुराहरू राख्न पाएको छु, त्यही भन्न चाहन्छु मेरो बाबा मम्मी अनि मेरो आफन्ती र टिकटकमा मलाई पुष्पा आचार्य भनेर चिन्नुहुने र मेरो सम्पूर्ण मलाई माया गरिदिने मेरो मनमुटुको मित्रहरूलाई पनि एकदमै धेरै मिस गरेकी छु, धेरैभन्दा धेरै मिस गरेकी छु। सधैँ यसै गरी माया गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि मलाई माया गरिदिनु होला। हजुरहरू दर्शककै आशीर्वाद, हजुरहरूकै मायाले म अझ माथि पुग्न पाऊँ, अझ पनि मेरो यो सफलता हजुरहरूको आशीर्वादले, हजुरहरूको मायाले गर्दा अझ उच्च पुग्न पाओस्, हजुरहरूबाट यही आशा राखेकी छु, यही भन्न चाहन्छु म्याम।
धन्यवाद।